आजको यात्रा चाहिँ यो नान नाइन गार्डनसम्मको छ। त्यसको लागि चाहिँ हामी यहाँनिर ट्रेन स्टेसनमा आएको छौँ। यहाँ सबै विकेन्ड मनाइरहेछ। आज पब्लिक होलिडे परेको भएर। ओपनिङ our चाहिँ 7 AM टुदेखि 9 PM रहेछ है त नान लियन गार्डन। अब इन्टरफेस चाहिँ यस्तो छ। रा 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 पाम।
भित्रको एरिया चाहिँ यस्तो छ क्या।
ए, त्यो रहेछ नि त, त्यहाँ राखेको रहेछ। ठुलो पो रहेछ त यार।
होइन, यो यता रोड बिचमा रोड आउँछ नि, यता यता छ।
ए अँ रहेछ है। यसको गार्डनको यहाँनिर रहेछ नक्सा। निकै ठुलो रहेछ हौ। पामको चाहिँ दामी बार बनाएको रहेछ। जापानको मान्छेले बनाएको भएर जापानिज गार्डन भन्दो रहेछ। म चाहिँ जिस्किँदा जिस्किँदा यहाँ आफ्नो कन्ट्रीको हेर्न आउनुभयो होला, उहाँहरू पनि आउनु भएको छ। यो डिजाइन बनाएको कस्तो दामी हौ। आहा हा हा हा। मा कस्तो दामी हौ यो त है। कटिङ गरेर कति मजाले मिलाएको। यहाँ बोन्साईहरू छ हो। अँ है, कस्तो दामी टेकानो लगाएर। हाम्रो नेपालमा भुइँचालोले घर भत्काउँदा यस्तै टेकानो लगाएको थियो, यहाँ पनि फुललाई टेकानो लगाएको रहेछ। ए आएको मायालु, ऊ त हेरेर थाहा पाएँ क्या। यहाँ त पर बोन्साई नै बोन्साई छ। कस्तो राम्रो छ, कस्तो राम्रो झर्ना, आर्टिफिसियल झर्नाहरू पनि दामी क्या।
पहिला यता माथि पनि जानु मिल्छ नि त त्यहाँ।
ए
उयो रहेछ नि।
अँ, यहाँ फोटो खिचेको छु नि मैले पहिला। हो, यहाँ अगाडि बसेर खिचेको छु। यहाँ एउटा
खिच्ने हो।
अँ खिच्नुपर्छ हो। यो अगाडिको फोटो छ क्या एउटा मेरो।
सेल्फी त खिचिन्छ होला।
अँ सेल्फी खिचौँ ल दुईजना।
उता उता अगाडिपट्टिबाट खिचौँ न।
हेर कति राम्रो क्या यो त, कति वर्ष पुरानो होला। ल ऊ यहीँ भनेको के मैले, यो भित्र जाऊँ न, यो भित्र कति राम्रो राम्रो बोन्साई छ क्या। यहाँ हेर, यहाँ म तिमीलाई के हो अघि बोन्साईको कुरा गर्दै थियौ नि, त्यहाँको स्टोनमा फोटो पनि खिचेको छु, यो भित्रको स्टोनमा मैले।
गएको हामी भित्र त काम
यहाँ हेर, यसलाई भन्छ के बोन्साई। यो सबै यिनीहरू हो उताको पनि, तर यो हेर न, यो कम्ती पुरानो हो त नि, यति राम्रो छ, कति राम्रो छ क्या बोन्साईहरू। सबै पहिला खिचेर लगेको छु नि मैले यहाँ सबै स्टोनहरू होइन। मायालु आऊ बसौँ एकछिन। नन्दा भाउजू कस्तो दामी क्या। यो जापानको चाहिँ टेबल बस्ने ठाउँहरू हो, अनि त्यही भएर हामी पनि यहाँ बसिरहेछौँ। थरी थरीको ढुङ्गाको बस्ने।
Nature is the teacher of mankind. यहाँ हङकङमा घुम्नु आउँदाखेरि चाहिँ यो गार्डन चाहिँ इन्ट्रान्स पनि फ्री हो, प्लस यस्तो पिस छ कि नछुटाउनु हुँदाखेरि हुन्छ। यो एकदम पिस छ। यो ठाउँमा चाहिँ प्राय चाहिँ जापानिजहरू नै हुनुहुँदो रहेछ। भाइब्स पनि जापानमै बसेको जस्तो आउँछ अरे नि त। यो त सङ्ग्रहालय पो रहेछ त। म हेर्छु है त, नो फोटोग्राफ्स छ, म त्यही भएर भित्र जान सकेन, भित्र भिडियो खिच्नु पाएन, त्यही भएर मैले बाहिर बाहिर फेरि निस्केँ। आज मेरो क्यामेरा अलिकति हल्लिरहेछ, खै के भएर हल्लिएको थाहा छैन। यहाँ चाहिँ रेस्टुरेन्ट छ। आहा, यस्तो रिल्याक्स लाग्ने भ्यू हौ। मैले चाहिँ के सोचेँ भने म बोलेको भन्दा नबोलेकै भिडियो चल्छ जस्तो लाग्यो क्या। जति बोले पनि नचल्ने, अब नबोले ट्राई गर्छु, कतिको चाहिँ चल्दै रहेछ हेरौँ न। आमामामामा, बोराले बेरेर पनि के गरे ए, यसरी बोन्साई बनाउँदो रहेछ नि त, सुरुवात रहेछ। म त यसलाई त रक गार्डन भनिदिन्छु है। कति धेरै हौ ढुङ्गै ढुङ्गा। ए के के गरेर बनाउँदो रहेछ, बनाउँदो रहेछ। यहाँ त के हो यस्तो, त्यो भित्र के लगाएको हो यस्तो? यहाँ अब एउटा हामी सिङ्गल फोटो खिच्ने योजना छ। पहिला आउँदा पनि यहाँ सिङ्गल फोटो खिचेको थिएँ मैले।
जापान पुगे जस्तो लागेन?
ओहो, दुईजनासँगै जानु पर्ला जस्तो छ अब समय हेरी।
हो।
राम्रो छ जे होस्, एकदम पिस लाग्यो मलाई चाहिँ।
राम्रो छ मलाई नि।
लु म खिचिदिन्छु तिम्रो। आरामले बसिरहेछ मान्छेहरू। यो त खास भन्नु भने हेर न मायालु, रक गार्डन भन्दा नि हुन्छ क्या, होइन? सबै बोन्जाई र रक मात्रै रहेछ क्या, त्यस्तो भन्दा नि हुने रहेछ। गर्मीले गर्दाखेरि चाहिँ बिजोगै भयो।
गर्मीले गर्दा मलाई त पसिना
त्यही त है। अलमोस्ट अब हामी यहाँ बाहिर आइपुग्यौँ, ठ्याक्कै गेटमा आइपुग्यौँ। सो आजको लागि मेरो भिडियो यति नै स्टप गर्छु, फेरि अर्को भिडियोमा भेटौँला। Thank you for watching, bye bye.